कमान्डर भाग्न हुँदैन। तर दुर्गा प्रसाई क्यान्सरको रोगी, हार्ट पेसेन्ट र त्यो अश्रु ग्यासको कारणले उनको कुनै पनि समय त्यहाँ ज्यान जान सक्दथ्यो। त्यो कारणले ज्यान बचाउन उनी त्यहाँबाट निस्केको हुनसक्छ। दुर्गा प्रसाईजी भाग्न हुँदैन, उहाँले सरकारले गिरफ्तार गर्छ भने गिरफ्तारी दिनुपर्दछ, तर उहाँमाथि मुद्दा चलाउन पाइँदैन, किनकि उहाँले भायोलेन्स गर्नुभएको छैन, एउटा राजनीतिक विचार र आस्था बोक्नु भएको छ। आस्था र विचार बोकेका कारणले कसैमाथि पनि दमन गरेर मुद्दा चलाउन पाइँदैन। आगो निभाउने काम गरेन, दमकल गएन, पीडितहरूले हार गुहार गर्दाखेरि पनि सुरक्षा निकायले सहयोग गर्न सकेन। मिडियाकर्मी रजकजी घरभित्र जलिरहनु भएको छ, उहाँको मृत्यु कसरी भयो भन्ने बारेमा हार गुहार गर्दा पनि उहाँलाई सहयोग गरेन। यस्ता विभिन्न घटनाहरूले चाहिँ शङ्का उत्पन्न गरे।
जो एकजना सिभिल ड्रेसमा देखिएको व्यक्तिले रक्सौलको टोले दादा जस्तो हातमा पेस्तोल नचाइरहेका थिए, ती व्यक्ति को थिए? त्यो यहाँ माथि अहिले कुरा हुँदा चाहिँ तिनी आफै प्रहरीका कर्मचारी थिए,
लागु औषध ब्युरोका प्रहरी कर्मचारी थिए भनेर भन्छ सरकारले।
कर्मचारी थिए भन्ने पनि कुरा आयो, होइन? त्यसपछि त्यहाँ भागदौड मचियो र त्यो अप्रिय घटना हुन पुग्यो। छैटौँ कुरा म के उठाउन चाहन्छु भने ती मानिसहरू भाटभटेनी लुट्न किन गएका थिए? तिनीहरूलाई सुहाउने कुरा हो त्यो। त्यसपछि उनीहरूले माधव नेपालको घर र पार्टी कार्यालयमाथि प्रहार गरे, त्यो किन गरेको? सातौँ कुरा चाहिँ जडीबुटीमाथि जुन आगजनी गर्ने काम भयो त्यो सुहाउँछ। र अन्तिम कुरा चाहिँ आज यी मैले सुनेको एउटा कुरा के भने आन्दोलनकारीबाट चाहिँ मानव अधिकार आयोगतर्फबाट अनुगमन गर्न गएको मानिसमाथि पनि कुटपिट भएको रहेछ, त्यसको पनि भिडियो यहाँ चाहिँ सुरक्षित देखियो
आन्दोलनकारीको तर्फबाट।
आन्दोलनकारीको तर्फबाट। यो हेर्दाखेरि के लाग्छ भनेदेखि सरकार चाहिँ नियोजित नै भन्ने देखिन्छ र आन्दोलनकारीहरू अराजनीतिक र चाहिँ नियन्त्रणको सीमाभित्र नरहेका, फलस्वरूप त्यतिका हरकतहरू हुन पुगेका भन्ने सामान्यतः देखिन्छ। तर मलाई अचम्म के लाग्यो भने अमेरिकाबाट पिएचडी गरेको एउटा लठुवा त्यहाँ चाहिँ रक्सी तान्दै थियो भन्ने कुरा चाहिँ बाहिर आएको छ, के हो थाहा छैन।
आइसक्यो, भिडियो आइसक्यो, प्रमाण आइसक्यो,
आइसक्यो त। प्रहरीले त्यही कारणले पक्राउ गरिसक्यो।
पक्राउ गरिसक्यो।
अब त्यो तहको मान्छेलाई त यति गर्न लाज लाग्नुपर्ने हो। त्यसै कारण हामीले रासोपाका साथीहरूलाई भनेको तिमीहरू मात्रै दुधले नुहाएका छैनौ, हामीले दिएका आवाजहरूलाई ध्यान दिनु, हामीलाई गाली गर्नुको सट्टा, हामीलाई निषेध गर्नुको सट्टा हामीले दिएका आवाजहरूलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो अभिप्राय थियो। तर उहाँहरू हामीलाई नै गाली गर्न थाल्नुभयो। योबाट के बुझिन्छ भने उहाँहरूसँग एउटा डरलाग्दो साइबर सेना छ। त्यसपछि आफूलाई मन नपर्ने आवाजहरू दमन गर्न खोज्नुहुन्छ। यो कुनै लोकतान्त्रिक पार्टीलाई सुहाउने कुरा त होइन नै। त्यसमा पनि पछिल्लो राजनीतिक आस्थाको केन्द्र रहेको संस्थाबाट यी कुराहरू हुनु त आपत्तिजनक थियो। अब यो चोरीको कुरा त घिनलाग्दो नै हो, उहाँले नै प्रश्न पार्नुपर्छ के हो त्यसमा।
निश्चित रूपमा आन्दोलन दबाउनका लागि नै यो षड्यन्त्रपूर्वक तरिकाले त्यो किसिमको अराजकता निम्त्याएको हो कि भन्ने कुराहरूको शङ्का र उपशङ्का देखिन थाल्यो। त्यस पछाडि मुलुकमा अहिले दुईटा भाष्य सिर्जना भए। एउटा भाष्य सरकार एउटा निष्कर्षमा पुग्यो, प्रधानमन्त्रीले पार्लियामेन्टमै बोल्नुभयो, मन्त्री परिषदले 15 गते नै निर्णय गरेर यो सम्पूर्ण कुराको दोष चाहिँ आन्दोलनकारी र राजा ज्ञानले पनि डिनाइ गर्न नसक्ने तथ्य बाहिर ल्याइदियो। त्यो तथ्य बाहिर आइसके पछाडि एउटा ठुलो शङ्का के जन्म्यो भने जे जति रूपमा त्यहाँनिर अश्रु ग्यासहरूको प्रहार भयो, गोली प्रहार भयो, मानिसहरू घाइते भए, आगजनी भइरहेको बेलामा पनि सुरक्षा निकायले। त्यसैले हामी डाक्टर सुरेन्द्र केसी लगायतका हामी केही बुद्धिजीवीहरूले हामीले के छलफल गऱ्यौँ भने मुलुकमा सत्य मरिनु हुँदैन, कसैले पनि सत्य मार्न हुँदैन। त्यसैले यो घटनाको सत्य तथ्यको छानबिन हुनुपर्दछ र त्यो छानबिन गर्नका लागि सरकार र सरकारसँग सम्बन्धित निकायहरू अलरेडी निष्कर्षमा पुगिसकेकाले अब उनीहरूबाट छानबिन हुन सक्दैन, किनकि यो सत्य तथ्य बाहिर आउँदैन। अब मुलुकमा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष निकाय छ, त्यो निकायलाई हामीले अनुरोध गरौँ र यदि त्यो निकायले पनि अनुसन्धान गरेन, निश्चित रूपमा गर्छ, उहाँहरूले हामीलाई अहिले वचन दिनुभएको छ, हामीले सचिवज्यूलाई भेट्यौँ, उहाँसँग कुराकानी भयो, उहाँहरूले आफ्नो किसिमले अनुसन्धान गरिरहनु भएको छ र हाम्रो पिटिसनलाई पनि उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले अनुसन्धान गरिसके पछाडि सत्य तथ्य बाहिर आउँछ, त्यसका आधारमा हामी धारणा बनाउला। यदि मानवाधिकार आयोगले पनि गरेन भने हामी स्वयं नागरिकहरूको तर्फबाटै हामीले नै अनुसन्धान गर्नुपर्ने हुनसक्छ, मानवाधिकार आयोगलाई सहयोग गर्नुपर्ने हुनसक्छ र यी सम्पूर्ण कुराहरूलाई हेरेर भोलि आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय रूपमा खास गरिकन मानवाधिकार आयोग, ह्युमन राइट काउन्सिल भन्ने जुन छ युनाइटेड नेसन्सको, त्योसम्म पनि हामी पुग्नुपर्ने हुनसक्छ भन्ने दृष्टिकोण। किन यस्तो दृष्टिकोण हामीले राख्यौँ भने अब त नागरिकहरूले सरकारको विरोधै गर्न नपाउने, आफ्नो आवाजै राख्न नपाउने, आस्था नै राख्न नपाउने हो भनेदेखि त लोकतन्त्र समाप्त हुन्छ। लोकतन्त्रमा डिसेन्टको राइट हुन्छ, विरोध गर्न पाउने अधिकार हुन्छ। त्यो विरोध गर्नका लागि नागरिकहरू सडकमा जानुपर्छ। अब नागरिक सडकमा जान सक्ने अवस्था छैन। टियर ग्यास खानुपर्ने हुन्छ, मृत्यु हुनसक्छ, लाठी खानुपर्ने हुन्छ। नागरिकहरूले जसरी सन्त्रस्त बनाएर आन्दोलन र आस्थालाई समाप्त पार्ने काम हो, त्यो काम चाहिँ हुनु हुँदैन भन्ने दृष्टिकोणले हामी यहाँ आयौँ। र हाम्रा यसमा दुईवटा कन्सर्न छन्। एउटा चाहिँ अहिले जसलाई मुद्दा चलाइराखिएको छ, जसले लुटपाट गरे, जसले आगजनी गरे, जुन आपराधिक क्रियाकलाप गरे, उनीहरूलाई खोजी खोजी प्रमाणका आधारमा मुद्दा चलाउनु पर्दछ र कारवाही गरिनु पर्दछ। हामी त्यसमा प्रष्ट छौँ। तर जसले राजनैतिक विचार र आस्था राखे, त्यो आस्था र विचारसँग असहमत हुन सकिन्छ, त्यसको विरोध पनि गर्न सकिन्छ। तर राजनैतिक आस्थाका आधारमा कसैलाई पनि बन्दी बनाउन, मुद्दा चलाउन र कारवाही गर्न मिल्दैन। हाम्रो संविधानले पनि त्यो कुराको प्रोटेक्सन गरेको छ, इन्टरनेसनल ह्युमन राइट्स लले पनि प्रोटेक्सन गरेको छ। र यो जुन अश्रु ग्यास हो, अश्रु ग्यास भनेको बिख हो, त्यो पनि डेट एक्सपायर अश्रु ग्यास फाल्नु भनेको बिख फाल्नु हो। र इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि यस्ता विषयमा निर्णय गरिसकेको छ। इन्टरनेसनल ह्युमेनिटेरियन लले पनि बिख प्रयोग गर्ने र नागरिकमाथि आक्रमण गर्ने कुरालाई चाहिँ अपराध मान्दछ र यो इन्टरनेसनल क्राइम मान्दछ। त्यसैले यी सम्पूर्ण संवेदनशील विषय भएका कारणले गर्दाखेरि हामी केही व्यक्तिहरू एक ठाउँमा भेला भएर छलफल गरेर राष्ट्रिय मानवाधिकार आयोगमा सत्य तथ्य जाँचबुझका लागि हामीले पिटिसन दिएका छौँ। यसको सम्पूर्ण यो टिमको नेतृत्व डाक्टर केसीले गरिरहनु भएको छ र अन्य सम्पूर्ण कुरा डाक्टर केसीबाट नै आउनेछ।
यो आन्दोलनको जो जनकमान्डर हुनुहुन्थ्यो, जनकमान्डर यति बेला प्रहरीको नजरमा फरार अपराधी हो, उहाँ भागिरहनु भएको छ। राजनैतिक शक्ति हो भने उहाँ अहिले अपराधी जस्तो कानुनको प्रशासनको नजरबाट भागेर एउटा मुद्दा नै फेस गर्न नसक्ने स्थितिमा हिँड्नुले त उसको नियतमा त प्रश्न उठाउन सक्छ होला नि त। राज्यले उठाएको कुरालाई कसरी होइन भन्ने?
अनि यहाँले भनेको कुरा मेरो विचारमा जोसुकै होस्, मैले दुर्गा प्रसाईजीको नाम नलिउँ, कमान्डरले अन्तिमसम्म त्यो आन्दोलनमा आएका व्यक्तिहरू सँगसँगै उभिनु पर्दछ। कमान्डर भए त्यो उनले भन्ने कुरा हो। तर उनलाई नजिकबाट जान्नेहरूले के भन्छन् भने त्यो अश्रु ग्यासको कारणले उनको त्यहाँ मृत्यु हुन सक्ने भएकोले ज्यान बचाउनु प्रत्येक नागरिकको अधिकार हो। र उनले सुरक्षाकर्मीले कोही त्यो आन्दोलनको ठाउँबाट म बाहिर जान्छु भनेर बाहिर जान नदिने, ती घेराबन्दीमै राख्नुपर्ने, तँ जान पाउँदैनस् भनेर रोक्नुपर्ने काम जसरी सुरक्षाकर्मीले गरे, त्यसको कारणले उनले गाडीले त्यो धकेल्नुपर्ने अवस्था आयो भन्ने पनि एउटा व्याख्या छ। त्यो विषयमा पछि छलफल होला। तर
देख्दा देख्दै पनि यत्रो लोकतान्त्रिक व्यवस्थामा आस्था अनुसार आफूलाई लागेका कुराहरू, आफूलाई चाहनाहरू अभिव्यक्त गर्न पाउने अधिकारको सुनिश्चितता संविधानले गरिसकेको परिप्रेक्ष्यमा राजधानीको मुटुमा यस्तो अप्रिय घटना किन हुन पुगेको, यसमा चाहिँ सरकारले त आफ्नो पक्ष राखिहाल्यो भन्ने कुरा डाक्टर भण्डारीले अघि पनि उल्लेख गरिहाल्नुभयो। राष्ट्रिय मानव अधिकार चाहिँ कहाँ छ र उसको पोजिसन के हो भन्ने कुरा हामीलाई जान्नुपर्ने थियो र त्यसलाई लिएर हामीले यहाँ पिटिसन दिएका हौँ आज। र उसले चाहिँ हामी यसमा अनुगमनमा सँगसँगै छौँ र यसलाई भरपर्दो गरी चाहिँ अनुगमन गर्ने नै छौँ। तपाईँहरूले जुन पिटिसन दिनुभएको छ त्यसलाई हामी सहर्ष स्वीकार गर्दछौँ र लगातार अनुगमनको पछाडि लाग्छौँ र समयमा यसमा प्राप्त भएका सत्य तथ्यहरू सार्वजनिक गर्ने नै छौँ। तपाईँहरू आउनुभएकोमा स्वागत छ, धन्यवाद भन्नुभएको छ। मुख्य रूपमा यी कुराहरू आज राष्ट्रिय मानव अधिकार आयोगमा हामीहरूले गरेका हौँ।
तिनकुने प्रदर्शनमा आन्दोलनकारी र सरकार पक्ष दुवै अनियन्त्रित भए। सरकार रणनैतिक रूपमा, आन्दोलनकारी कुनै राजनीतिक शक्ति रहेनन्। अब भाटभटेनी लुट्नेदेखि लिएर निजी घरमा आगो लाउने कुरा, जडीबुटीमा गएर आगो लाउने कुरा, एयरपोर्टको बाहिर आगो लगाइयो, यो पनि अपराध नै भयो डाक्टर साहब है।
होइन, अब त्यति कडा शब्द चाहिँ प्रयोग नगरौँ, अपराधतिर नजाउँ, अराजनीतिकतिर नै हामी सीमित रहौँ। किनभने उनीहरूको उद्देश्य राजनीतिक जस्तो बुझिन्छ, उनीहरूको शैली चाहिँ अराजनीतिक जस्तो देखिन्छ। त्यो बेला हामी माओवादीको समस्यालाई लिएर चाहिँ ब्रिटिस एम्बेसडर ब्लुमफिल्डलाई भेट्न डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा लैनचौरमा गएका थियौँ। जाँदाखेरि हाम्रो ब्लुमफिल्डसँग कुराकानी हुँदाखेरि तपाईँहरू माओवादीलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर हामीले सोद्धा उहाँले के भन्नुभएको थियो भने माओवादीको उद्देश्य चाहिँ राजनीतिक हो तर शैली चाहिँ आतताई हो भन्नुभएको थियो। यिनीहरूको पनि त्यस्तै लाग्छ, लक्ष्य चाहिँ राजनीतिक जस्तो लाग्छ तर कार्यशैली चाहिँ किनभने अब मिनबहादुरको भाटभटेनी लुट्ने त कुनै राजनीतिक कर्मीले गर्ने काम त केहीबाट हेर्दा पनि मिल्दैन नि त। त्यसपछि चाहिँ उनीहरूले जडीबुटीमा प्रहार गरेका छन् र जडीबुटीमा प्रहार गर्ने कुरालाई चाहिँ फेरि मैले रणनीतिक रूपमा बुझेको छु। अहिले नेपालमा एउटा के चलेको छ भने जो नेपाली मूलको उद्यमी छ र जो नेपाली मूलका औद्योगिक संरचनाहरू छन् तिनीहरूमाथि चाहिँ छानी छानी हान्ने काम हुन थाले जस्तो देखिन्छ। त्यसमा पहिलो दृष्टान्त दुर्गा प्रसाई आफै हुन्, त्यसपछि चन्द्र ढकाल हुन् माथिका। अहिले आएर त मिनबहादुरलाई त उनीहरूले अब त्यो बालुवाटार काण्ड मिनबहादुरले गरेको होइन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छ नि। त्यो त कृष्णप्रसाद भट्टराईले तोक लगाइदिनु भएको।
र नापी र मालपोत विभागले दिने भन्नेतर्फ कारबाही अगाडि बढाउनु भएको। लास्टमा यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर हो भन्ने भयो, उहाँ जेल बस्नु पर्यो। त्यतिले पनि नपुगेर यी मानिसहरू चाहिँ मिनबहादुरको चाहिँ डिपार्टमेन्टल स्टोर हान्न पुगे भनेपछि त अब जडीबुटी र यसलाई चाहिँ मैले चाहिँ समानान्तरमा हेर्छु क्या, त्यस्तो लाग्छ मलाई।
यो चाहिँ नियोजित थियो भन्ने नै हो।
किनभने नेपालीहरूले चाहिँ केही पनि गरी खान सक्दैनन्, जति पनि गरी खान सक्नेहरू छन् तिनीहरूलाई चाहिँ डाहा गर्छन् भन्ने बाहेक यसको अर्को अब एउटा झाबो रक्सी बेच्ने मान्छेलाई किन हान्नु पर्यो ल भन्नु त? नारा जुलुस गर्न आएका मान्छेले के कारणले गर्दा चाहिँ डिपार्टमेन्टल स्टोरमाथि नै प्रहार केन्द्रित गर्नु पर्यो? ल माधव कुमार नेपालमाथि उनीहरूको राजनीतिक आग्रह थियो, त्यो कुरा मान्यो, अनि जडीबुटीमा किन हान्नुपर्ने?
त्यो त उद्योग हो, आफैले प्रयोग गर्नुपर्ने कुरा हो।
त्यो त उद्योग हो। अब त्यहाँ रोजगारी, एकातिर रोजगारी भएन, हाम्रा भाइ छोराले कतारमा जानु पर्यो भनेर चाहिँ आक्रोश पोख्ने, अर्कातिर बचे खुचेका एक दुईवटा कल कारखानामध्ये पनि छानी छानी प्रहार गर्छ। मिनबहादुरकै कुरा गर्ने पनि 10,000 रोजगारी दिएर बसिरहेछ, दुर्गा प्रसाईकै कुरा गर्ने पनि 5,000लाई रोजगारी दिएर बसिरहेछ। र यो कहीँ नियोजित रूपमा नेपाल र नेपालीहरूको अस्तित्वलाई बलियो हुन नदिने चालबाजी त यहाँभित्र छैन। एउटा कुरा जहाँसम्म 15 गतेको कुरा छ त्यो त राजनीतिक हो। सरकारले नियोजित रूपमा यो दरबारीहरूले गरेको, यो ज्ञानेन्द्रले गरेको, यिनीहरूलाई टाउकै उठाउन दिनु हुँदैन, जहाँ भेट्यो त्यहाँ सिद्ध्याउनुपर्छ भन्ने अभिप्रायबाट उत्प्रोत भएको कुरा चाहिँ मलाई भन्न गाह्रो छैन। हुँदाहुँदै पनि राजनीति गर्नेहरूले आफूलाई राजनीतिक सीमाभित्र राख्नुपर्छ, त्यसको अनुशासनलाई दरोगर गरेर त्यसको कमान्डले चाहिँ आफ्नो हातमा लिन सक्नुपर्छ र दुर्गा प्रसाई महत्त्वपूर्ण कुरा भाग्नु हुँदैन,
जसरी अहिले भाग्नुभयो, फरार हुनुभयो, यो चाहिँ राम्रो भएन।
त्यो उपयुक्त छैन। किनभने दुनियाँलाई चाहिँ मुठभेडमा उतारेर आफू चाहिँ एकातिर लम्किने हो भने त भोलि नेतृत्वप्रति त मान्छेले विश्वास गर्ने स्थिति त रहँदैन नि त।
आओ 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 भनेर,
मर्ते दमतक पनि नेतृत्व त्यहीँ भिड्नुपर्छ। मलाई क्यान्सर लागेको थियो, मलाई चाहिँ अश्रु ग्यासले असर गर्थ्यो, मेरो ज्यान प्यारो थियो भनेर नेतृत्वले
अथवा त्यो त्यति बेला उहाँलाई गाह्रो थियो भने पनि त्योभन्दा पछाडि प्रहरीको सम्पर्कमा पनि उहाँ जान सक्नुहुन्थ्यो।
त्यो पनि एउटा कुरा भयो। तर नेतृत्वमा अगाडि आउन चाहने मान्छेले साह्रो गाह्रोको कुरा भन्न पाइँदैन। बीपी कोइरालालाई पनि 40 वर्षदेखि क्यान्सर थियो, तर उहाँ जीवनभरि लडिरहनु भयो। अरू बिरामीहरू पनि, जस्तो अहिले हाम्रो मोहन वैद्य पनि पीडितै त हुनुहुन्छ। त्यस कारणले नेतृत्वमा गइसके नेतृत्वमा जाने हिम्मत गर्नु भएन। जस्तो म यहाँ छु, अब यहाँ त जे पनि हुन सक्ने हो नि, त्यसलाई मैले सोचेरै यहाँ उभिनु पऱ्यो नि त। जे प्रश्न पनि आउन सक्ने भए, मलाई मन नपर्ने प्रश्न आयो भने रिसाउन पाइन्छ र भाग्न पाइन्छ र पाइँदैन नि। मैले त्यसलाई सामना गर्नुपर्छ, मित्रपूर्ण तरिकाले त्यसलाई मैले सम्बोधन गर्नुपर्छ, साथीहरूको चित्त बुझाउने कोसिस गर्नुपर्छ। साथीहरूले पनि एउटा सीमाभित्र रहेर त्यो प्रश्न गर्नुभयो भने त्यही नै लोकतन्त्र हुन्छ। तर यहाँ चाहिँ लोकतन्त्र भनेको जे पनि गर्न पाइन्छ, मुख छोड्न पनि पाइन्छ, आगो लाउन पनि पाइन्छ, कुट्न पिट्न पनि पाइन्छ, किनभने लोकतन्त्र छ भन्ने भयो। कहाँ त्यो लोकतन्त्र हो र? त्यो त अराजकता हो, त्यो गर्न पाइँदैन।
जस्तो नि डाक्टर साहब, यो एउटा प्रश्न, जुन हिसाबले प्रधानमन्त्रीले यो सामान्य 8-10 हजार मान्छे आउँछन् सडकमा, नाराबाजी लाउँछन् जान्छन् भन्दै गर्दाखेरि हिंसात्मक भड्किलो भयो नि त्यो आन्दोलन, यो विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले कतिको असर पारेको देख्नुहुन्छ?
मूलत पारेको छ। उहाँका अभिव्यक्तिहरू अहिले राजनीतिमा जुन किसिमको विशृङ्खलता छ त्यसको पछाडि प्रधानमन्त्रीका अभिव्यक्तिहरू नै भन्ने छ। दुःखलाग्दो कुरा चाहिँ पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष रहेका नेताका अभिव्यक्तिहरू पनि गर्विला छैनन्। किनभने यो राजावाला जो काण्ड छ त्यो काण्डमा जसरी ज्ञानेन्द्रलाई आक्षेपित गर्ने कुरा भएको छ त्यो हो भने त उहाँहरूले त समयमा जाँचबुझ गर्नुपर्छ त। अहिले रिस उठ्यो अनि अहिले प्रश्न उठाउने त्यो कुरा हामीलाई सुहाउँछ, हामी त्यो प्रश्न उठाउन सक्छौँ, नागरिकले ती प्रश्नहरू उठाउन सकिन्छ। तर आधिकारिक निकायमा बसेका मानिसहरूले यस्ता खालका गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु अनुचित हुन्छ र प्रधानमन्त्रीका अभिव्यक्तिहरू जहिले पनि विवादित छन्। उहाँले चाहिँ जनमानसलाई हेप्ने, होच्याउने र आफूलाई मनपर्दा अराजनीतिक शब्दावलीहरू प्रयोग गर्ने यस्तो हरकत गरिआउनु भएको छ। र यो दुर्गा प्रसाईलाई पनि उहाँहरूले संसदको रोस्टममै उभिएर के यस्तै हुल्या कि फट्या जस्तै के लफङ्गा, यो एकदमै यो गैर प्राज्ञिक शब्द हो।
लफङ्गा हुल्लडबाज।
यसरी कसैलाई पनि भन्नु उचित हुँदैन र उहाँहरूले संयमित हुनुपर्छ र अरूलाई सम्मान गर्नुपर्छ। लोकतन्त्र भनेको त सानोलाई सम्मान गर्ने व्यवस्था हो बाबा। लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ सानोले सबभन्दा राम्रो सम्मान पाउँछ। यहाँ चाहिँ सानोलाई कहिले पनि मर्यादा दिइएन, तल्लोलाई जहिले पनि सम्मान गरिएन। फलस्वरूप समाजमा वितृष्णा बढेको छ, अवज्ञाहरू बढेका छन् र अराजकता भएको छ।
यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, हामीहरू अनियन्त्रित हुन्छौँ र हामीले ठुलो क्षति बेहोर्नुपर्छ। यसलाई दरोस् गरी समयमै अनुगमन गरियोस् र जाँचबुझ गरियोस् भन्ने हिसाबले नै हामी राष्ट्रिय मानवाधिकारमा आएका छौँ।
जस्तो अब हुने राजावादीको आन्दोलन शान्तिपूर्ण हुन्छ भन्दै गर्दाखेरि जुन 15 गतेको भयो नि, त्यो हिसाबले सरकारले कस्तो खालको तयारी गर्नुपर्छ र आन्दोलनकारीले पनि कम्तीमा हिंसात्मक नबनाउन के कस्ता खालका चाहिँ हुन्छ नि तयारी गरेर सडकमा जाँदा ठिक होला?
त्यो त उनीहरूले आफ्नो विचार बाहिर ल्याउनु पर्यो र त्यो विचारको विश्वसनीयता के हो त्यो कायम गर्नु पर्यो, त्यसको सबल र उचित नेतृत्व त्यो सुस्पष्ट हुनु पर्यो। प्रचलित ऐन नियम कानुनका परिधिहरूलाई उल्लङ्घन नगरिकन कमभन्दा कम क्षतिबाट आफ्ना विषयहरू जनमानसमा ल्याउनु पर्यो। त्यो भयो भने स्वतः त्यसले चाहिँ एउटा आकार लिन्छ नि त। जस्तो हामी माओवादीको देखिराखेका छौँ, अरू राजनीतिक दलहरूका पनि देखिराखेका छौँ, कति लामो प्रक्रियाबाट त्यो चिज भएको छ। एकैचोटि त त्यो कुरा हुँदैन, सँगसँगै डरलाग्दा क्षतिहरू त्यहाँ भएका छन्। बिना क्षति राजनीतिक परिवर्तन हुँदैन। हामी बङ्गलादेशलाई पनि देखिरहेछौँ, श्रीलङ्कालाई पनि देखिरहेछौँ, यहाँ पनि हुने त्यही हो भनेर राजतन्त्रको हकमा मैले चारवटा सूत्र समयमै दिएको थिएँ। पहिलो भनेको जनविद्रोहको सूत्र हो, दोस्रो भनेको चाहिँ सैनिक टेकओभर हो, तेस्रो भनेको जनप्रतिनिधित्व हो, चौथो भनेको बाह्य हस्तक्षेप हो। यो चारवटाभन्दा अर्को उपायबाट नेपालमा राजतन्त्रको सम्भावना छैन। अब जोर जबरजस्ती गऱ्यो भनेदेखि त 15 गते जे भयो त्यही हुन्छ। अब त्यस्तो हुन्छ भन्ने कुरालाई हेक्का राखेर नै त्यो क्षतिसँग पनि भिडेर म आफ्नो लक्ष्यमा जान्छु भनेर ती साथीहरूले सोचेको हो भने त्यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। होइन भने हामीले देख्दाखेरि मैले अघि पनि भने चारवटा सूत्र छन्, तीमध्ये कुनै पनि सूत्रलाई प्रयोग गरेर लक्ष्य प्राप्त गर्न सकिन्छ, अन्यथा त्यो सम्भव छैन, हुँदैन।
डाक्टर साहब, यो 15 गते यो भाटभटेनीमा जुन लुटपाट भयो नि, त्यो लुटपाटमा राजावादी वा प्रदर्शनमा गएका मात्रै नभएर रासपाका नेताहरू पनि संलग्न देखिए, के भन्नुहुन्छ यो विषयमा?
अब रासोपा बारेमा त मैले बोल्न छोडेको छु भनेको थिएँ,